नाली बन्ने क्रम जारी छ।
गोडी पनि त्यहाँबाट घुमेर रहेछ बाटोमा है।
माथिल्लोपट्टिको भ्यायो, अब तल्लोपट्टिको बाँकी छ।
ल सलेन्टाले पुरै पिचको विकास लिग्यो।
हजुर।
गऱ्यो भने त 2-4 दिनै हुँदो रहेछ हौ।
अग्लो घर हुनुको लागि एउटा जुगाड छ, अङ्कलले गर्नुभएको जुगाड हो, घिर्नीवाला जुगाड आफैले बनाउनु भएको। ल सिक्ने भयो, भोलि पर्सि म यसको भिडियो हालौँ ल।
ए हरर र अब एक पाटाको भ्यायो कुलो बनाएर तल्लोपट्टिको अब कुलो बनाउनु बाँकी
बाजु अमल।
हुँदैछ विकास, नमुना विकास। ए नमुना घरहरू देखेका नि सबैजनाले।
अब मेरो घर चाहिँ उपल्लो गाउँमा छ, परडिलमा। अब जुम गर्दा नि अलि राम्रोसँग आउँदैन, म त्यहाँनिर पर्छ। जे होस् अलि टाढा छ, 2 मिनट 1 मिनट लाग्छ फ्याट्ट आउनलाई भित्र आयो भने। अब यति बेला सबैको इक्जाम सकिएको छ, बच्चा बच्चीहरूको रमाइलो गर्ने बेला छ। भोलिबाट फ्रिडम छ बच्चाहरूलाई। यो अब त्यो टाढी बेसीबाट आउने ठाडो रोड हो यो।
रोड त लुतुतुतुत्त परे सोझो पिच गरे यता यो मेन रोड।
बस्ती तराईको जस्तो भयो नि, समाज चाहिँ पराईको जस्तो छ, कोही कसैसँग मिल्दैन यहाँका मान्छेहरू। अब के भने सम्मै हो, सल्यानटार सम्मै भने जस्तै हो, दिमागहरू पनि सबै सम्मै खाले छन्। अब कसैले कसैले दोष दिनुभन्दा नि अब मिलेर बनाउने कुरा हो यो सबै। कालो पत्रेको तातो घाम पाएर खान पाइयोस्, बाफ खान पाइयोस्, अब धुलो खान नपाइयोस्, त्यही हो।